स्वागत छ सबैलाई। यो भिडियोमा हामी चाहिँ नेपाल विद्युत प्राधिकरण सम्बन्धी केही विशेष प्रश्नोत्तर डिस्कस गर्नेछौँ है। अब पहिला सुरु गरौँ नेपाल विद्युत प्राधिकरणको स्थापनाबाट। नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ विषम 2042 साल भदौको 1 गते रहेको छ है। त्यस्तै नेपाल विद्युत प्राधिकरण कुन कुन ऐन अन्तर्गत स्थापना भएको हो भन्ने प्रश्न रहेको छ दोस्रोमा। यो चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम स्थापना भएको हो। त्यस्तै आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म नेपालको कुल विद्युत जडित उत्पादन कति पुगेको छ भनेको छ है। उत्पादन क्षमता यो चाहिँ 3591 मेगावाट पुगेको छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदन अनुसार। त्यस्तै आर्थिक वर्ष 2081-82 मा थपिएको विद्युत उत्पादन क्षमता कति हो भनेको छ। 2081-82 मा थपिएको चाहिँ 434 मेगावाट थपिएर 3591 मेगावाट पुगेको छ। त्यस्तै आर्थिक वर्ष 2081-82 मा विद्युत प्रणालीको अधिकतम माग कति रेकर्ड भएको थियो भनेको छ। उत्पादन त्यति भयो, माग कति थियो त अधिकतम भन्दाखेरि 2901 मेगावाट। त्यस्तै आर्थिक वर्ष 2081-82 मा भारततर्फ कुल विद्युत निर्यात कति भएको थियो भन्ने प्रश्न रहेको छ। यो सबै वार्षिक प्रतिवेदनबाट प्रश्नहरू रहेका छन् है। यो चाहिँ भारततर्फ चाहिँ 2380 गिगावाट our निर्यात भएको थियो। त्यस्तै आर्थिक वर्ष 2081-82 मा नेपाल विद्युत प्राधिकरणको प्रणाली चुहावट कति प्रतिशतमा झरेको थियो भनेको छ। प्रणाली चुहावट चाहिँ 12.26% रहेको छ है अहिलेको। त्यस्तै आर्थिक वर्ष 2081-82 मा नेपाल विद्युत प्राधिकरणको विद्युत बिक्री आम्दानी कति थियो भनेको छ। यो चाहिँ रु 125.28 अर्ब रहेको छ। त्यस्तै आर्थिक वर्ष 2081-82 मा नेपाल विद्युत प्राधिकरणको कर पूर्व अपेक्षित नाफा कति थियो भनेको छ। यो चाहिँ 9.07 अर्ब। त्यस्तै आर्थिक वर्ष 2081-82 मा नेपाल विद्युत प्राधिकरणको कुल सम्पत्ति कति पुगेको थियो भन्ने प्रश्न रहेको छ। यो चाहिँ यसको सही उत्तर रु 683.9 अर्ब रहेको छ। त्यस्तै आर्थिक वर्ष 2081-82 मा नेपाल विद्युत प्राधिकरणका उपभोक्ताको सङ्ख्या कति पुगेको थियो भनेको छ। नेपाल विद्युत प्राधिकरणका उपभोक्ता चाहिँ 57.1 लाख पुगेका छन् है। त्यस्तै आर्थिक वर्ष 2081-82 मा घरेलु उपभोक्ताको हिस्सा कति थियो भनेको छ। यो चाहिँ 91.08% चाहिँ डोमेस्टिक कन्ज्युमरहरू थिए है। यो चाहिँ सबै नेपाल विद्युत प्राधिकरणको 2082 भाद्रमा प्रकाशन भएको वार्षिक प्रतिवेदन अनुसार प्रश्नहरू रहेका छन्। त्यसरी सोध्यो भने पनि यही उत्तर हो है। आर्थिक वर्ष 2081-82 मा राष्ट्रिय प्रसारण ग्रिडको पहुँच कति पुगेको थियो भनेको छ। यो 97.6% चाहिँ ग्रिडको पहुँच पुगेको थियो। त्यस्तै आर्थिक वर्ष 2081-82 मा प्रति व्यक्ति विद्युत खपत कति पुगेको थियो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ 465 किलोवाट our रहेको छ। त्यस्तै आर्थिक वर्ष 2081-82 मा कुल उपलब्ध विद्युत ऊर्जामध्ये भारतबाट आयात गरिएको हिस्सा कति हो भनेको प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ 11% चाहिँ भारतबाट आयात भएको थियो। त्यस्तै आर्थिक वर्ष 2081-82 मा देशभित्रको कुल विद्युत खपतमा औद्योगिक क्षेत्रको हिस्सा कति थियो भनेको छ। औद्योगिक क्षेत्रको हिस्सा चाहिँ 36.5% है कुल विद्युत खपतमा। त्यस्तै आर्थिक वर्ष 2081-82 मा 5 एम्पियरका घरेलु उपभोक्तालाई दिएको निःशुल्क विद्युत ऊर्जा कति थियो भनेको छ। यति किलोवाट our घन्टा ऊर्जा चाहिँ अथवा यति युनिट ऊर्जा चाहिँ निःशुल्क दिएको थियो 5 एम्पियरभन्दा तलको ग्राहकलाई। त्यस्तै 5 एम्पियरका घरेलु उपभोक्ताको निःशुल्क विद्युत सुविधा करिब कति उपभोक्तालाई दिएको थियो भनेको छ। यो चाहिँ 20,73,514 जनालाई निःशुल्क दिएको थियो। त्यस्तै आर्थिक वर्ष 2081-82 मा औसत विद्युत बिक्री दर कति थियो भनेको छ। औसत विद्युत बिक्री दर चाहिँ रु 9.44 प्रति युनिट रहेको छ। त्यस्तै आर्थिक वर्ष 2081-82 मा अनलाइन भुक्तानी सङ्कलन कति पुगेको थियो भनेको छ। अनलाइनबाट चाहिँ रु 34.326 अर्ब चाहिँ अनलाइनबाट भुक्तानी सम्पन्न भएको थियो। त्यस्तै नेपाल विद्युत प्राधिकरणको महसुल दर अनुसार एकल फेज न्यून भोल्टेज घरेलु आपूर्ति कति भोल्ट मानिन्छ भनेको छ। यो सिङ्गल फेजलाई सिङ्गल फेजको लोवर भोल्टेजमा चाहिँ 230 भोल्ट चाहिँ मानिन्छ है यो। त्यस्तै सिङ्गल फेज 5 एम्पियर घरेलु उपभोक्ताले 20 युनिटसम्म ऊर्जा शुल्क कति तिर्नुपर्छ भनेको छ। त्यो चाहिँ निःशुल्क रहेको छ, कति पनि तिर्नु पर्दैन है। त्यस्तै सिङ्गल फेज 5 एम्पियर घरेलु उपभोक्ताको 20 युनिटसम्म मासिक न्यूनतम शुल्क कति हो भनेको छ। 20 युनिटसम्म मासिक न्यूनतम शुल्क चाहिँ रु 30 रुपियाँ तिर्नुपर्छ र प्रति युनिट कति तिर्नु पर्दैन। सिङ्गल फेज 15 एम्पियर घरेलु उपभोक्ताको 20 युनिटसम्म ऊर्जा शुल्क कति छ भनेको छ। यो चाहिँ रु 4 प्रति युनिट रहेको छ है, 15 एम्पियरको है यो चाहिँ। त्यस्तै न्यून भोल्टेज ग्रामीण तथा घरेलु औद्योगिक वर्गको माग शुल्क कति छ भनेको छ। यो डिमान्ड शुल्क चाहिँ रु 60 प्रति केभिए प्रति महिना रहेको छ। त्यस्तै न्यून भोल्टेज साना उद्योगको डिमान्ड शुल्क कति छ भनेको छ। रु 110 प्रति केभिए प्रति महिना रहेको छ साना उद्योगको लागि।
त्यस्तै तल भोल्टेजका व्यापारिक उपभोक्ताको माग शुल्क कति छ अथवा डिमान्ड शुल्क कति छ भन्दा रु 325 प्रति केबीए प्रति महिना रहेको छ यो कमर्सियल ग्राहकलाई। त्यस्तै सिँचाइ उपभोक्ताको ऊर्जा शुल्क कति रहेको छ भनेको छ। सिँचाइको चाहिँ एकदमै सस्तो रहेको छ, रु 2.25 प्रति युनिट मात्रै रहेको छ नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल सङ्कलन विनियमावली अनुसार। त्यस्तै न्यून भोल्टेज सार्वजनिक यातायात चार्जिङ स्टेसनको ऊर्जा शुल्क कति छ भनेको छ। सार्वजनिक यातायातको चार्जिङ स्टेसनको चाहिँ रु 5.75 प्रति युनिट मात्र रहेको छ। त्यस्तै मनोरञ्जन व्यवसायको ऊर्जा शुल्क कति छ भनेको छ। यो चाहिँ अलि धेरै रहेको छ, यो रु 14 प्रति युनिट छ मनोरञ्जनलाई। त्यस्तै उच्च भोल्टेज 132 केबी औद्योगिक वर्गको ऊर्जा शुल्क कति छ भनेको छ। यो चाहिँ रु 8.2 प्रति युनिट रहेको छ, हाई भोल्टेज 132 केबी औद्योगिक ग्राहकको शुल्क है। त्यस्तै उच्च भोल्टेज 66 केबी औद्योगिक वर्गको शुल्क कति छ भन्दा यो डिमान्ड शुल्क चाहिँ रु 240 प्रति केबी प्रति महिना। त्यस्तै नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2075 कुन संशोधनसहित उल्लेख छ भनेको छ। यो चाहिँ 11औँ संशोधनसहित 11औँ संशोधन पुगिसकेको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणका मुख्य कार्यक्षेत्रमध्ये कुन निर्देशनालय पर्दछ भनेको छ। उत्पादन निर्देशनालय, प्रसारण निर्देशनालय, वितरण तथा ग्राहक सेवा निर्देशनालय भनेको छ। यी सबै निर्देशनालय नेपाल विद्युत प्राधिकरणका कार्यक्षेत्रमा पर्दछन् है। त्यस्तै आर्थिक वर्ष 2081-82 मा प्रति उपभोक्ता औसत विद्युत अवरोध अवधि कति थियो भनेको छ। यो चाहिँ कति समय इन्टरप्ट भयो त विद्युत सेवा भन्ने रहेको छ। यो चाहिँ 595.4 घन्टा प्रति उपभोक्ता चाहिँ विद्युत अवरोध भएको थियो। त्यस्तै आर्थिक वर्ष 2081-82 मा औसत महसुल सङ्कलन अवधि कति थियो भनेको छ। यो चाहिँ 45.84 दिन रहेको छ है। त्यस्तै आर्थिक वर्ष 2081-82 मा राष्ट्रिय ग्रिड पहुँच नपुगेका स्थानीय तह कति थिए भनेको छ। 18वटा स्थानीय तहको अझै पनि राष्ट्रिय ग्रिडमा पहुँच पुगेको थिएन आर्थिक वर्ष 2081-82 को डाटा अनुसार। अब यी थिए नेपाल विद्युत प्राधिकरण सम्बन्धी विभिन्न प्रश्नहरू। नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल सङ्कलन नियमावली, त्यस्तै नेपाल विद्युत प्राधिकरण ऐन लगायतका प्रश्नहरू हामीले डिस्कस गऱ्यौँ। यस्तै कन्टेन्टको लागि हामीसँगै रहनुहोला।